फ्रेन्च क्लब पेरिस सेन्ट जर्मेन पिएसजीले लगातार दोस्रो पटक युरोपेली च्याम्पियन्स लिगको उपाधि जितेको छ। हङ्गेरीको बुडापेस्टमा रहेको पुस्कास एरिना रङ्गशालामा भएको खेलमा पिएसजीले इङ्ग्लिस क्लब आर्सनललाई पेनाल्टी सुटआउटमा 4-3 गोल अन्तरले हराउँदै पिएसजीले उपाधि रक्षा गरेको हो। आर्सनलले सुरुवातमै लिएको अग्रता जोगाउन नसक्दा पहिलो पटक च्याम्पियन लिग जित्ने अवसर गुमाएको हो। पाँचौं मिनेटमा काई हार्भेजले गोल गरी आर्सनललाई अग्रता दिलाए। 61औं मिनेटमा पिएसजीले पाएको पेनाल्टीको अवसरलाई उस्मान डेम्बेलेले गोलमा परिणत गरेर खेल बराबरी गरे। त्यसपछि निर्धारित 90 मिनट र थप गरिएको 30 मिनटमा कुनै पनि तर्फबाट गोल नभएपछि खेल पेनाल्टीमा पुगेको हो। पेनाल्टीमा आर्सनलका इबिरेची इजको प्रहार पोस्ट बाहिर गयो। त्यसपछि पिएसजीका नुनो मेन्डिजको प्रहार आर्सनलका गोलरक्षकलाई डेभिड रायले रोके। अन्तिम पेनाल्टीमा आर्सनलका ग्याब्रिएलको प्रहार खेल खेर गएपछि पिएसजीले उपाधि जितेको हो। युरोपेली क्लब फुटबलको प्रतिष्ठित च्याम्पियन्स लिगमा अघिल्लो वर्ष इन्टर मिलानलाई पराजित गर्दै उपाधि जितेको पिएसजीले यस वर्ष पनि च्याम्पियन भएको हो। अहिलेसम्म च्याम्पियन्स लिग जित्न असफल आर्सनल फाइनलमा पराजित भएको यो दोस्रो पटक हो। सन् 2006को फाइनलमा आर्सनल बार्सिलोनासँग हारेको थियो। पिएसजी भने प्रतियोगिताकै इतिहासमा रियल म्याड्रिडपछि लगातार 2 वर्ष उपाधि जित्ने पहिलो टिम बनेको छ।